परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईँको बीचमा परमेश्वरको वचन पढेर सुरु गर्न चाहन्छु। हामी हेर्नेछौँ मत्ती 6 अध्याय त्यसको 27 पद र त्यहाँ यस प्रकारले लेखेको छ, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि येशू ख्रीष्टले यहाँ प्रश्न सोध्नुहुन्छ कि तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो जीवनमा एक घडी पनि थप्न सक्छ? यसको उत्तर छ, कसैले पनि सक्दैन। प्रिय विश्वासीहरू, हेर्नुहोस्, यदि तपाईँको जीवनमा चिन्ता फिक्री गरेर टेन्सन लिएर यदि हाम्रो जीवनमा आयु बढ्ने भएको भए, यदि फाइदा हुने भएको भए हामी चिन्ता फिक्री गर्ने थियौँ। तर यसको विपरीत हुन्छ। जब हामी चिन्ता फिक्री गर्छौँ, यसले हाम्रो जीवनमा आयु थप्ने होइन, तर हाम्रो आयुलाई घटाउँछ, हाम्रो उमेरलाई घटाउँछ। किन? किनभने जब हामी चिन्ता फिक्री गर्छौँ, हाम्रो जीवनमा यस्ता धेरै रोगहरू हुन्छन्, यस्ता धेरै समस्याहरू हुन्छन् हाम्रो शरीरमा, जुन कुरा हाम्रो जीवनमा आउँदछ, जसको कारणले हाम्रो जीवन घटिरहेको हुन्छ। र यहाँ परमेश्वरको वचनमा भनेको छ कि चिन्ता फिक्री तिमीहरू गर्छौ, यो गरेर कुन चाहिँ व्यक्तिले आफ्नो जीवनमा कुनै फाइदा ल्याउन सक्छ र? योभन्दा अगाडि पदमा हामी हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, कुनै कुराको लागि चिन्ता नगर। आज साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, चिन्ता नगर्नुहोस् तर प्रार्थना गर्नुहोस्। प्रिय विश्वासीहरू, जब तपाईँ चिन्ता गर्नुहुन्छ, यसले हाम्रो जीवनमा कुनै पनि फाइदा ल्याउँदैन, तर यसले हाम्रो जीवनमा घाटा ल्याइरहेको हुन्छ, हाम्रो जीवनलाई बेफाइदा गरिरहेको हुन्छ। तर जब हामी प्रार्थना गर्छौँ, हामी चिन्ता नगर्ने व्यक्ति हुन्छौँ, हाम्रो जीवनमा परमेश्वरको आशिष हामी देख्न सक्छौँ। म तपाईँलाई दुईजना व्यक्तिहरूको उदाहरण दिन चाहन्छु। दुईजना व्यक्तिहरू जसको जीवनमा उस्तै किसिमको समस्याहरू थिए। दुवैको जीवनमा आर्थिक समस्या थियो, उनीहरूको जीवनमा अपुग थियो। र हामी देख्न सक्छौँ, पहिलो व्यक्ति उसको जीवनमा आर्थिक अभाव भएको हुनाले ऊ टेन्सनमा, डिप्रेसनमा, ऊ चिन्ता फिक्रीमा हुन्थ्यो। कसरी मेरो जीवनमा म आम्दानी गर्ने हो, कसरी मेरो जीवनमा मलाई चाहिएको कुरा पुर्याउने हो, कसरी मेरो परिवारलाई अगाडि बढाउने हो, औ मेरो छिमेकीहरू, मेरो साथीहरू, अरू मानिसहरू धेरै अगाडि पुगिसके, म कसरी अगाडि बढ्न सक्छु? यस्तो किसिमको सोचले उसको जीवनमा डिप्रेसन ल्याइरहेको थियो। ऊ दिनरात चिन्तामा थियो र यसै कुरामा ऊ लागिरहेको थियो। त्यहाँ दोस्रो व्यक्ति थियो, उसको जीवनमा पनि त्यस्तै समस्या थियो, आर्थिक अभाव थियो, उसको जीवनमा अपुग थियो। तर त्यो व्यक्ति डिप्रेसनमा गएन, त्यो व्यक्तिले चिन्ता गरेन, तर त्यो व्यक्तिले आफ्नो समस्या अपुगलाई परमेश्वरको अगाडि ल्यायो। ऊ प्रार्थनामा समय बिताउन थाल्यो, उसले परमेश्वरसँग माग्न थाल्यो र उसले कामहरू खोज्न थाल्यो, उसले काम गर्न थाल्यो, नोकरी गर्न थाल्यो। सुन सानो सानो काम उसले पायो, धन्यवादी भएर त्यो काममा ऊ अगाडि बढ्दै गयो, मेहनत गर्दै गयो। र हामी देख्न सक्छौँ कि उसको जीवनमा, उसको काममा परमेश्वरको छुवाई आउन थाल्यो। परमेश्वरले उसलाई आशिष दिन थाल्नुभयो र बिस्तारै बिस्तारै परमेश्वरको अगाडि आर्थिक रूपमा उसको जीवन अगाडि बढ्न थाल्यो। प्रिय विश्वासीहरू, दुईजना व्यक्तिहरूको जीवनमा उस्तै समस्या थियो। पहिलो व्यक्तिको जीवनमा जब समस्या आयो, जुन कुरा समस्या थियो त्यो कुराले चिन्ता फिक्री गर्न थाल्यो, जुन कुराले गर्दा उसको जीवनमा कुनै पनि फाइदा भएन। तर उसको जीवनमा यस्ता धेरै अरू समस्याहरू आउन थाले, डिप्रेसनहरू, राति निद्रा नलाग्ने कुरा, जसको कारणले उसको जीवनमा कति रोगहरू आउन थाल्यो। दोस्रो व्यक्ति जब उसको जीवनमा अपुग थियो, फाइनेन्सियल प्रब्लम थियो, ऊ चाहिँ चिन्ता गरेन, ऊ फिक्री गरेन, तर परमेश्वरको अगाडि ल्यायो, प्रार्थना गर्यो र कामहरू गर्न थाल्यो, काम खोज्न थाल्यो। जुन सानो सानो काम पाएको थियो त्यो काममा विश्वास योग्य भएर अगाडि बढ्दै गयो र परमेश्वरले उसलाई उन्नति दिनुभयो। यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, चाहे तपाईँको जीवनमा कुनै पनि समस्या होस्।
चाहे त्यो रोगको समस्या होस्, चाहे तपाईँको जीवनमा आर्थिक समस्या होस्, चाहे तपाईँको जीवनमा आफ्नो परिवारको समस्या होस्, तपाईँले चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। चिन्ता गर्नाले तपाईँको समस्याको समाधान हुँदैन। यहाँ बाइबलमा यही भनेको छ, कुन चाहिँ व्यक्तिले चिन्ता गरेर फिक्री गरेर आफ्नो जीवनमा एक पल पनि थप्न सक्छ अथवा आफ्नो समस्यालाई उसले ठिक गर्न सक्छ? सक्दैन। प्रिय विश्वासीहरू, तपाईँले सक्नु हुँदैन। तर जब तपाईँले चिन्ता गर्नको साटो परमेश्वर कहाँ ल्याउनुहुन्छ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ, जब चिन्ता गर्नको साटो तपाईँले कार्य गर्नुहुन्छ, परमेश्वरले तपाईँको काममा छुनुहुन्छ, तपाईँको हातमा छुनुहुन्छ, तपाईँलाई त्यो समस्यादेखि बाहिर निकाल्नुहुन्छ। म तपाईँलाई यो साँझको समयमा उत्साहित बनाउन चाहन्छु। हामी चिन्ता गर्ने व्यक्ति नहौँ, तर प्रार्थना गर्ने व्यक्ति हौँ। म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ आफ्नो जीवनमा असल दिन देख्न चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा परमेश्वरको उन्नति देख्न चाहनुहुन्छ? के तपाईँ आफ्नो परिवार सफल भएको चाहनुहुन्छ? त्यसको एउटा मात्रै तरिका छ, तपाईँले चिन्ता गर्ने होइन, तर प्रार्थना गर्ने हुनुपर्छ। जब तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको छुवाई तपाईँको काममा हुन सक्छ, तपाईँको परिवारमा हुन सक्छ, तपाईँको जीवनमा हुन सक्छ। प्रिय विश्वासीहरू, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। चिन्ता गर्नु भनेको परमेश्वरमा विश्वास नगर्नु पनि हो। तर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, विश्वास हो, परमेश्वरले तपाईँको प्रार्थनामा छुनुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ, तपाईँलाई उन्नति दिनुहुनेछ। म आशा गर्दछु कि आजको यो वचनले तपाईँ उत्साहित हुनुभएको छ, तपाईँले आशिष पाउनु भएको छ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, चिन्ता गर्ने छैन तर प्रार्थना गर्नेछु। आउनुहोस्, हामी यस घडीमा आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यो बेलामा हामी प्रार्थनामा जानेछौँ। जसलाई पनि जुन ठाउँमा समस्या छ त्यसको निम्ति म सँगसँगै भएर प्रार्थना गर्न सक्नुहुन्छ। परमप्रभु येशू ख्रीष्ट, तपाईँ भला, अति दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज यो दिनमा परमेश्वर तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। पिता परमेश्वर, आज ख्रीष्ट येशू तपाईँ दयालु अति कृपालु परमेश्वरसँग म यतिखेर प्रार्थना गर्छु। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, उहाँहरूलाई समस्या छ, उहाँहरूको जीवनमा परमप्रभु कुनै पनि किसिमका बाधाहरू छन्, शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा, शिरको टुप्पोबाट पैतालाका नङसम्म जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाइदिनुहोस्। प्रभु, कसैलाई टाउकोमा समस्या छ भने तपाईँले छोइदिनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसलाई पनि आर्थिक समस्यामा हुनुहुन्छ, परमप्रभु त्यो आर्थिक समस्यामा तपाईँ ख्रीष्ट येशूको अनुग्रह, अभिषेक र चङ्गाई लगाउनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँ येशूले अचम्मको कार्य गर्नुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु, जसको पनि कोख बाँझो छ, त्यो बाँझो कोखमा तपाईँले छोएर आशिष दिनुभएको होस्। पिता, प्रार्थना गर्छौँ, जसको पनि घर घडेरी छैन, पिता प्रार्थना गर्नुभएको छ, यो वर्ष घर घडेरी हुनलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँ अचम्मका परमप्रभु हुनुहुन्छ, तपाईँ हरेक कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आज जसको पनि सम्बन्धमा बिगार छ, सम्बन्धमा खटास छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, विजयी दिनुहोस् र छुटकारा दिनुहोस्। आमा बुवा, छोराछोरी, श्रीमान श्रीमतीमा जुन पनि सम्बन्ध खराब छ, पिता तपाईँले सहायता गर्नुहोस् र परमप्रभु तपाईँ येशूको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु, शरीरको शिरको टुप्पोबाट पैतलाका नङसम्म जति पनि समस्याहरू छन्, रोगी बिरामी छ, जुन पनि अङ्ग प्रत्यङ्गमा भएको छ, परमप्रभु तपाईँको चङ्गाई र तपाईँको आशिष र तपाईँको अनुग्रहको निम्ति म प्रार्थना गर्दछु। पिता, जागिर छैन, कसैले जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो जागिर जुट्नलाई तपाईँको अनुग्रह र तपाईँको सहायता पठाउनु भएको होस्। तपाईँको विजयको घोषणा गर्दछु, तपाईँको चङ्गाईको घोषणा गर्दछु। परमप्रभु तपाईँ ख्रीष्ट येशूले अचम्मको कार्य गर्दै हुनुहुन्छ। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ र परमप्रभु समस्या छ, उहाँहरूको जीवनमा तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस् र विजयी पठाउनुहोस्। पिता, धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुभएको होस्। नयाँ व्यापारमा हुनुहुन्छ, औ त्यो व्यापार व्यवसायमा तपाईँले छोइदिनुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले त्यो जागिरमा तपाईँले छोएर आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु मन्जु तमाङको लागि, परमेश्वर तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। मन्जु तमाङको छोरा जुबिनको जीवनमा अनुग्रह गर्नुहोस्। यतिखेर विशेष प्रार्थना गर्छौँ ईशान रुचालको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। त्यो लेफ्ट लङ्समा इन्फेक्सन छ, यीशु ख्रिस्टको नाउँमा तपाईँको निको हुने हातले छोएर चङ्गाई माग्दछौँ। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारलाई तपाईँले छोइदिनुहोस् र आशिष दिनुभएको होस्। एरम तमाङको लागि प्रार्थना गर्छु, खड्ग बहादुर शाहीको लागि प्रार्थना गर्छु, सीमा गुरुङको लागि प्रार्थना गर्छु। एरम तमाङको पछाडि जुन पनि त्यो भागमा समस्या छ, यीशु ख्रिस्ट तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि खड्गबहादुर शाहीको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङ, बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्। सृष्टि परियार, सुभाष परियार, राजन मानन्दरको लागि प्रार्थना गर्छौँ। त्यो छालामा भएका समस्यालाई ख्रिस्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। सेड्रिनाको लागि प्रार्थना गर्छु पिता, तपाईँ येशूको नाउँमा जुन पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस्। प्रार्थना गर्छु यतिखेर शशिराम सुनार, देबु सुनारको लागि, परमप्रभु तपाईँ येशूको रगत लगाएर शुद्ध गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, विजयी दिनुहोस्। सरिता देवान, रमेश अनि सरस्वती चौधरी र राजीव गुरुङको लागि प्रार्थना गर्छु। पिता तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयको घोषणा गर्दछु। राजीव गुरुङको आमा अनि भाइ अनि राजीव गुरुङलाई जुन पनि समस्या छ स्वास्थ्यमा, परमप्रभु तपाईँको चङ्गाई र अभिषेक माग्दछु। सुमी राई, आशा परियार, गीता शङ्कर, केबी गुरुङ, केबी गुरुङको छोरी समीक्षा, निम्कित लेप्चाको पुरै परिवार अनि रेणुका छेत्रीको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष, अभिषेक दिनुहोस्। समीक्षा गुरुङको त्यो मस्तिष्कमा भएको समस्याको लागि प्रार्थना गर्छु। जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ पिता तपाईँले छोइदिनु भएको होस्। रेणुका विश्वकर्मा, लक्ष्मी छेत्री, फुलबहादुर तमाङ, अमृता विसुङ्के, तिला राणाको लागि प्रार्थना गर्छु। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। तिला राणाको यात्रा छ, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने हरेक व्यक्तिलाई तपाईँको सुरक्षा माग्दछु। महिमा लिम्बूको लागि प्रार्थना गर्छु। महिमा लिम्बूको पढाइमा तपाईँले आशिष दिनुहोस्। दिना शर्माको छोरी रोजमेरीलाई परमप्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँको विजयी, तपाईँको चङ्गाई र अभिषेक पठाउनुहोस्। पिता म प्रार्थना गर्छु कालु तमाङको लागि अनि माया तमाङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर माया तमाङको किडनीमा समस्या छ, येशू ख्रिस्ट तपाईँले छुनुहोस्। जुन पनि कुरा गर्दै हुनुहुन्छ, औषधि उपचार र जुन पनि कामहरू गर्नुभएको छ त्यसमा तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर डेभिड तमाङ, प्रदीप प्रधान, रिता केसीको लागि, रिता केसीले ड्राइभिङ लाइसेन्सको लागि प्रार्थना माग्नु भएको छ। माया तमाङको अनि डेभिड तमाङको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई, अभिषेक माग्दछु। प्रेम कुमार, सबिना, दीक्षा अनि राजन पुन, कृष्णा थापा, सोमप्रकाश चौधरी अनि पदम बिके र कृष्ण बहादुर थापाको लागि यतिखेर प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक, छुटकारा माग्दछौँ। यतिखेर जो पनि प्रभु चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, प्रभु अन्धकारको शक्तिबाट सताइनु भएको छ, जे पनि कारणले उहाँहरूको जीवनमा अशान्ति छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूको शान्ति, अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा र विजयको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।